अहिले चाहिँ कलर चाहिँ सुक्यो, कपाल चाहिँ सुकेको छैन, यस्तो छ हैन। अब सुकेपछि चाहिँ आउँछ कस्तो कलर हो। So lighting hello, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा हैन। अनि आज पनि मैले भिडियो लिएर आइसकेँ हजुरहरूको माझमा हैन। अब हजुरहरूको माझमा आउने त मलाई बानी परिसक्यो हैन। अब हजुरहरूको माझमा नआइकन त मलाई चित्तै बुझ्दैन। सो आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने हैन, आज चाहिँ मैले मेरो कपालको कलर गर्ने सोचमा छु। मेरो कपाल झरेर यत्रो भइसक्यो हेर्नु त, कलरले सबै ड्यामेज भएर बिग्रेर। अनि आज चाहिँ मैले यो कलर हाल्न लागेको छु हैन। यो चाहिँ सिल्क एन्ड हेयरको एस ब्लोन हेयर कलर हो हैन। अब अहिले चाहिँ मेरो कपाल चाहिँ यस्तो छ, अब यसलाई चाहिँ म चेन्ज गर्नु पर्यो भनेर हैन। सो आज यो कलर हालेर हेर्छु कस्तो आउँछ हैन। पुरै हालिदिने हो गाइज। म चाहिँ अब यहाँ कलर उ गर्छु हैन। यहाँ अब कलर उ गरौँ है। यस्तो रहेछ हैन। ड्यामेजले खत्रै बिग्रेछ मेरो कपाल चाहिँ यस्तो टुक्रा टुक्रा भएर। सो म चाहिँ यहाँ घोल्छु हैन। म चाहिँ अब कलर लाउँछु है। यहाँ छ ग्लोभ्स। यो रेड कलरमा पो लाग्ने कि नलाग्ने कलर थाहा छैन। अलिअलि त लाग्दा त लागेछ कलरहरू, लाग्नु चाहिँ लाग्नलाई सुरु गरिसकेछ हैन। सो गाइज मैले चाहिँ यहाँ कलर लगाइसकेको छु हैन। अब फाइनलमा हेर्नु, अब म यसलाई चाहिँ 30-40 मिनट राख्छु हैन। त्यसपछि ब्याक हुन्छ है त, नुहाएर ब्याक हुन्छ, कस्तो आउँछ कलर हेरौँ है त। मैले चाहिँ कपाल कलर गरिसकेँ हैन, नुहाएर आइसकेँ। अब चाहिँ सुकेपछि हेर्नुपर्छ हैन कस्तो आएको छ कलर। अहिले चाहिँ सुकेको छैन। अहिले चाहिँ कलर चाहिँ सुक्यो, कपाल चाहिँ सुकेको छैन, यस्तो छ हैन। अब सुकेपछि चाहिँ आउँछ कस्तो कलर हो। सो यस्तो छ हैन। अब एकछिन वेट गर्नुपर्छ, त्यसपछि हेर्नुपर्छ है।
पानी देखिरहेको छु यहाँबाट पनि। पानी अब
यो रेडमा चाहिँ कलर उ भएन,
तिमीहरू त जाऊ, तिमीहरू म जाऊ। जेसिका, तिमीहरूको पानी छ?
यो रेड कलरमा चाहिँ कलर नै लागेन।
पानी देऊ न।
पखाला उता घरको दिदीलाई माग्ने हो अहिले। आमासँग हुन्छ, उता घरमा दिएको आमासँग। अहिले मागेर खाऊ।
सो भरे हेरौँ है त, अब सुकेपछिको रिजल्ट हेरौँ।
त्यो के हो? कहीँ पनि छैन पानी।
ल चलो ल। सो गाइस, मेरो चाहिँ फाइनल लुक लिएर आइसकेँ होइन। हेर्नु है मेरो कपालको कलर, यो अगाडिको चाहिँ भएन होइन, यो चाहिँ रेड नै बस्यो, अरू चाहिँ यहाँ अलिअलि चाहिँ लागेको छ। यस्तो हेर्नु होला यस ग्रेमा, बाहिर ऊ छैन, खै यस्तो देखेको छ है मेरो फाइनल लुक। त्यस्तो धेरै चेन्ज चाहिँ देखेको छैन। हेर्नु है, यो रेड चाहिँ भएन कि, यता चाहिँ देखिरहेछ कलर, तर अहिले देखाएको छ, देखिएको छैन के। यो रेडले बिगार्यो। अब बिस्तारै यो कलर खुलेपछि अनि फेरि हाल्छु होइन। यो कलर पुरै फेड होस्, त्यसपछि फेरि हालेपछि अलिक आउँछ होला कलर योभन्दा बढी होइन। त्यो पनि राम्रै राम्रै देखिरहेछ है देख्न चाहिँ। अब घाम भएको बेलामा राम्रोसँग देख्नुहुन्छ होइन। मेरो चाहिँ पिम्पल आएको भएर होइन, पिम्पल आएको भएर मैले के भन्छ गोठी बनाएको। कता गयो हेर्नु। आज चाहिँ मेरो बत्ती के अरे बत्ती होइन उ गइरहेछ, हेर्नु माथिदेखि कता यता यता ब्याकग्राउन्ड इग्नोर प्लिज। सुहाएको छ कि छैन भन्नु होइन, तर अब अझै फेरि हाल्छु, अलिक एक महिनापछि हाल्छु म होइन। यो कलर चाहिँ गएन, यो खुइलेपछि म फेरि हाल्नेछु कलर होइन। एस ब्लोनमै हाल्नेछु जस्तो लागिरहेछ। खै गार्नियरको 7.3 पनि हेर्न चाहिँ हेरिरहेको छु, अब कुन हाल्छु थाहा छैन होइन, तर मलाई मनपर्ने कलर चाहिँ यस्तै हो। सो यो पनि यो नभएको भए कस्तो देख्छु जहिलेदेखि यस्तोमा चाहिँ हेर्नु, यहाँ चाहिँ यस्तो लागिरहेछ। सो यस्तै हो मेरो कलर चाहिँ होइन। अब के भन्नु अरू त होइन। पिम्पल मैले चाहिँ यहाँ लाइटिङमा हेर्नु यस्तो आएको छ लाइटिङमा।